2025-26 को म्यानुफ्याक्चरको इक्जाम पनि लगभग लगभग सकिसकेको छ, अब एक दुई दिन मात्रै बाँकी छ। अनि त्यसका साथसाथै अब तयारी भने चाहिँ एग्रिकल्चरको हो। एग्रिकल्चरको नोटिस पनि आइसकेको छ। विगतमा जे जस्तो पनि भयो हैन, एग्रिकल्चरको नोटिस आउन अलिकति डिले भएको हुनाले धेरैजसो एग्रिकल्चरमा फर्म भरेका साथीहरूको पढाइ चाहिँ त्यत्तिकै बिग्रेको छ। मलाई धेरैजसो साथीहरूले भन्नुहुन्छ इक्जाम कहिले हुन्थ्यो, कहिले हुने हो, कहिले हुने हो, हाम्रो चाहिँ पढाइ डिले भइरहेको छ, पढाइमा मनै लागिरहेको छैन भन्ने कुरा नि गर्नुहुन्थ्यो। तर मेरो चाहिँ एउटै सुझाव साथीहरूलाई के हुन्थ्यो भने चाहिँ परीक्षा जुनसुकै बेला पनि हुनसक्छ, कसिएर पढ्नुपर्छ भनेको हो है। कसिएर पढ्नु पनि पर्यो, परीक्षा भइहाल्यो नि हेरौँ त, टक्क इक्जामको नोटिस आइसकेको छ। यस्तै हुने हो कि कोरियन परीक्षा झ्याप्प हुन्छ, अगाडि नै यसो मिति तोकेर यताउता गरेर धेरै 4-5 महिना पहिलेदेखि नै त्यो प्रिपरेसनको लागि चाहिँ कोरियन भाषा परीक्षा, कोरियन भाषा हुँदैन, हामीले आफूलाई तयार पनि बनाइराख्नुपर्ने हुन्छ। जुनसुकै बेला पनि मैदानमा लड्नको लागि आफूलाई तयार बनाएर चाहिँ बसिरहनु पर्ने हुन्छ। त्यही भएर यो मैदानको लडाइँ हाम्रो अब 2026 को इपिएस एग्रिकल्चरको इपिएस इक्जाम एग्रिकल्चरको लडाइँ छ। म्यानुफ्याक्चरको लगभग लगभग अब कटलाइनको कुरा गर्दाखेरि धेरैजसो साथीहरूले कटलाइन कति होला भन्ने कुरा गर्नुहुन्छ, सोध्नुहुन्छ। तर यो कटलाइनमा चाहिँ म एउटै कुरा भन्न के चाहन्छु भनेपछि लगभग तपाईँको चाहिँ जस्तो सुको इक्जाम दिनुभएको छ, जसले चाहिँ इक्जाम दिनुभएको छ 37 भन्दा तल, 37 भन्दा प्लस जसले चाहिँ निकाल्नु भएको छ, त्यो तपाईँको मेहनत धेरै उत्तम उत्तम मेहनत हो है। 90% एबभको नतिजा हासिल गर्नु भनेको आफैमा चाहन्चुने विषय होइन, धेरै राम्रो। योभन्दा पहिला 30मा पनि कोरिया गएको साथीहरू छन्, 31मा पनि कोरिया गएका छन्। अब चाहिँ हामी 38को आशा गर्ने कि नगर्ने भन्ने कुरा गर्नुपर्छ साथीहरूले। त्यसमा 38को आशा विगतको तुलनामा हेर्ने भने चाहिँ 38 पनि कम्तीको होइन, धेरै सुपेरियर, एकदमै सुपरलेटिभ डिग्री हो 38 भनेको पनि। अब केही समयपछि आइहाल्छ होइन, 2-4 दिन 8-10 दिनमा चाहिँ नतिजा आइहाल्छ, आत्तिनु परेन। स्किल टेस्टको कुरा रह्यो, अब स्किल टेस्ट हामीले 38 आएकोले गर्ने कि नगर्ने भन्ने कुरा नि छ। स्किल टेस्टको तयारी एकैछिनको लागि होल्ड गर्नुहोस्, किन भनेपछि अब रिजल्ट एक दुई भनौँ न एक आध हप्तामा आइहाल्छ, त्यसको लागि चाहिँ अब तपाईँले आत्तिनु पनि परेन, यसो फ्रेस हुनुहोस्। धेरै वर्षौँ दुःख गर्नुभएको छ, इक्जाम दिनुभएको छ, इक्जामको प्रेसर छ, प्रेसर थियो, पढाइको प्रेसर थियो, परीक्षाको प्रेसर थियो, दिमाग एकदमै कुण्ठित भएको थियो। अब इक्जाम सकिसकेको छ, 38 निकाल्नु भएको छ भनेपछि फ्रेस हुनुहोस्, केही समय होल्ड गर्नुहोस्। अब 39 लिएको बेला चाहिँ सिधै गएर स्किल टेस्टको तयारी गर्नुहोस् पनि भन्दिनँ, किनभने चाहिँ एक स्किल टेस्टको त्यति धेरै जटिलता हुँदैन, स्किल टेस्टमा सिम्पलै हुने गर्छ। तपाईँले एक आध हप्ता इक्जाम स्किल टेस्टको क्लास लिनुभयो भनेपछि लगभग लगभग अब चाहिँ सफलता प्राप्त गरिहालिन्छ। हामीले त त्यति बेला स्किल टेस्टको क्लासै नलिकन पनि स्किल टेस्टमा पास भएको थियौँ जमानाको कुरा। भनेपछि अब अहिले सबै कुरा छ, युट्युब छ, अर्को छ, अर्को दुनियाँदारी कस्तो छ त्यहाँ देख्न सकिन्छ, अड्कल लगाएर नै बनाउन सकिहालिन्छ। केही समय फ्रेस हुनुहोस्, आफूलाई अलिकति फ्रेस बनाउनुहोस् है, माइन्डलाई फ्रेस बनाउनुहोस्। ल अब चाहिँ हामी कुरा गरौँ 2026 को एग्रिकल्चर परीक्षाको। एग्रिकल्चर परीक्षा लगभग लगभग एकदमै नजिक आइसकेको छ। तमाम एग्रिकल्चरमा सहभागी हुने परीक्षार्थी मित्रहरूलाई शुभेच्छा, सफलताको शुभकामना, बेस्ट अफ लक भन्न चाहन्छु। र हामी अब दिनहुँ एग्रिकल्चर विशेष क्लास फोकस गर्नेछौँ। एग्रिकल्चरलाई टार्गेट गरेर हाम्रो अबको एक महिना करिबन एग्रिकल्चरलाई टार्गेट गरेर हाम्रो युबिटी सेट हुनेछ। दिनहुँ हेर्नुहोला, डेली दैनिक रूपमा हामी UBT set, full set, listening रिडिङको दुईटैको फुल सेट हामी राख्ने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तसम्म हेर्नुहोला, भिडियोको बिचबिचमा नयाँ नयाँ कुराहरू हुनेछन्, ती नयाँ नयाँ कुराहरूलाई चाहिँ स्किप नगरिकन मजाले केही कुराहरू सिक्नुहोला। त्यति गाह्रो, धेरै गाह्रो पनि परीक्षामा आउँदैन। यहाँ धेरै जसोले भन्नु यस्तो पनि परीक्षामा आउँछ र सर भन्ने कुरा गर्नुहुन्छ, यस्तै आउने हो परीक्षामा। युट्युबमा, टिकटकमा, फेसबुकमा दुनियाँ राखेर मान्छेलाई तनाव दिने काम साथीहरूले गरेर हुन्छ, त्यस्तो परीक्षामा आउँदैन। धेरै सजिलो आउँछ भन्न पनि सकिन्न, लिमिटको आउने गर्छ। धेरै दुविधा पार्ने खालका प्रश्नहरू पनि परीक्षामा आउँदैनन्, ठिक ठिकै खालका आउँछन्, जो हामी यहाँनिर बनाउँछौँ त्यस्तै खालका परीक्षामा प्रश्नहरू आउने हुनाले मजाले पढ्नुहोस्, ढुक्क भएर पढ्नुहोस्, हामीलाई पनि फलो गर्नुहोस्, हेर्नुहोस्। नयाँ हुनुहुन्छ च्यानलमा भनेपछि भिडियोलाई लाइक गरिदिइहाल्नुहोस्, अनि च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, नयाँ नयाँ भिडियोहरू तपाईँको मोबाइलमा आउने गर्छन्। ल यति भन्दै अब हामी प्रश्नतिर लागिहालौँ। क्वेसन नम्बर 1 र 1 देखि 4 मा चित्र रहेको छ। यो चित्र यस्तो खालको छ, चिप्स भनेको छ है। चिप्सलाई कोरियन भाषामा के भन्छ थाहा छँदैछ होला सबै मित्रहरूलाई, ख्वाजा भन्ने गर्छ। जो चाहिँ के छ त यहाँनिर, यसमा सही जवाब छ। ल अलिकति अगाडि बढौँ हामी। अब अनि यहाँनिर चाहिँ हेरौँ त, यस्तै खालको परीक्षामा आउने हुन्। अब धेरै पढिरहनु भएको छ साथीहरूले भने चाहिँ सजिलो जस्तो लाग्छ है, सजिलो अब लाग्नु पनि परिहाल्यो, वर्षौँदेखि पढ्दै हुनुहुन्छ, सजिलो लागिहाल्छ। चित्रहरूलाई टक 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 स्किप गर्दै नभाग्नु होला, चित्र पनि हेरिहाल्नुहोस्। चित्र मात्रै नभइकन त्यहाँ जस्तै मैले यहाँनिर भने अब टिक लाएँ, अगाडि गएँ, माथिदेखि तलसम्म पढ्नुपर्छ। माथि के भनेको छ, ख्वाइल भनेको छ, ख्वाइल भने फल हो, फलफुल। अनि त्यसै गरी कफी भनेको छ, कफी भइहाल्यो। सिनबाल भन्छ, सिनबाल जुत्ताहरूलाई भन्ने, चप्पलहरूलाई, फुटवेयरलाई भन्ने। अनि यो चाहिँ चिप्स भन्छ होइन, यो चिप्स लेखेकै छ, आलुको चिप्स हो, ख्वाजा भन्ने गर्छ, कुकिज आइटमलाई ख्वाजा भन्ने गर्छ है। अब क्वेसन नम्बर 2 मा हेरौँ त, यो तराजुको चित्र दिएको छ, त्यहाँ टिक लाउँदै गर्नु होला। तपाईँ यस्तो गर्नु, म टाइम टाइम भनिरहेको हुन्छु, यहाँ मैले बोल्नुभन्दा अगाडि तपाईँले चाहिँ टक्क टिक लगाएर चाहिँ पास गरिसक्नुपर्छ। कापीमा आफूलाई दाँच्नु होला, कापीमा 1 देखि 20 सम्म रिडिङका क्वेसनहरू 1 2 3 4 5 6 7 8 गर्दै लेख्नुहोस्। अनि पछाडिपट्टि कुन सही अप्सन हो त्यो अप्सन चेक, अप्सन टिक लाउनुहोस्। यो बानी तपाईँको बेस्ट बानी हुनसक्छ। परीक्षामा धेरै बाटो तपाईँ अहिले चाहिँ हाम्रो भिडियोमा बाटो बन्नु होला भनेपछि पछि धोका हुन्छ। त्यही भएर चाहिँ के गर्नुहोस् त, 1 2 गर्दै 20 सम्म क्वेसन लेख्नुहोस्। अनि कुन अप्सन चाहिँ सही हो आफूलाई चाहिँ हामीले त्यही गरी पढ्थ्यौँ। 2013 मा पढेको, मैले 2011 मा पढेको, 11 देखि पढ्दै गरेको भनेपछि यसरी चाहिँ हामी त्यति बेला हाम्रो तरिका चाहिँ यो हुन्थ्यो। त्यति बेला हुन त युट्युब टिकटकमा चाहिँ अलिकति गाह्रो हुन्थ्यो, युट्युब टिकटक भन्ने कुरा अलिक कम थियो त्यति बेला। जे भए पनि हामीले पढ्ने बेला चाहिँ डिस्प्ले हुनुभन्दा अगाडि नै हामीले क्वेसन त्यहाँ क्वेसनलाई चाहिँ हामी सल्भ गरिसक्थ्यौँ, त्यो हाम्रो बानी हुन्थ्यो। त्यसै गरी तपाईँहरू पनि गर्दै गर्नुहोला। चित्र छ यहाँनिर, अनि त्यहाँ हेरौँ त, यङ्गो इन्सुल्की भन्छ। यङ्गो इन्सुल्की भनेको के हो त? थाहा छँदैछ होला सबै मित्रहरूलाई। यङ्गो इन्सुल्की भनेको चाहिँ के त? एटिएमलाई भनेको है। यसको अर्थ के हो त? एटिएम। अनि छन्जा छौल भन्छ, विद्युतीय तराजु भनेको छ, यही हो सही जवाब यसको, इलेक्ट्रिक यो चाहिँ स्केल भयो। अनि अर्को छ छाफाङ्गी भन्छ। यो छाफाङ्गी भनेको चाहिँ जुसहरू भयो, जस्तै कोल्लाहरू भयो, ड्रिङ्कका आइटम दिने एउटा मसिनलाई भन्ने हो। त्यसमा चाहिँ ड्रिङ्कका आइटम राखेको हुन्छ, यसो खालको एउटा फ्रिज जस्तै देखिन्छ, यो भित्र ड्रिङ्कका आइटम हुन्छ, यहाँ पैसा लेखेको हुन्छ। अनि यहाँ ड्रिङ्कका आइटम भयो, यहाँ चाहिँ तलपट्टि पैसा लेखेको हुन्छ। अनि यहाँ चाहिँ पैसा हाल्ने एउटा सानो स्पेस हुन्छ। यसमा तपाईँले क्यास हाल्नुभयो भने चाहिँ अनि बटन थिच्ने, जस्तै तपाईँले 1000 हाल्नुभएको छ अनि 1000 वाला चिजको बटन थिच्ने भने चाहिँ त्यो आइटम तलबाट खस्छ। अनि यहाँबाट चाहिँ हामीले त्यसलाई चाहिँ निकाल्ने गर्छौँ, त्यसलाई छाफाङ्गी भन्ने हो। अनि कम्प्युटर भन्छ, कम्प्युटर भइहाल्यो, भएन यो। अनि यो पनि भएन, माथिको एटिएम पनि भएन भनेपछि सही जवाब यसको के भयो त? ल अगाडि बढ्दिउँ अब नेक्स्ट क्वेसन हेरौँ। ल हेरौँ त, अब आफै टिक लगाउनु, एकदम फटाफट टिक लगाउनुहोस् त है। ल अब चाहिँ अलिकति आफसे आफ बनाउने प्रयास गर्नुहोला। ल यहाँ के गर्दैछ हेरौँ त, मुगेरुल छेगो इसुम्दा भनेको छ। मुगेरुल छेगो इसुम्दा भनेपछि सामान चाहिँ तोलिरहेको छ, त्यसको तौल चाहिँ नापिरहेको छ भन्ने जस्तो हुन्छ। यहाँ तौल नाप्नको लागि चाहिँ अब यहाँ स्केल हुनु पर्यो अथवा तराजु हुनु पर्यो। दुईमा के छ त, सोफरुल फोनेको इसुम्दा, सोफो पठाइरहेको छ भन्छ। सोफो पठाउनु भने चाहिँ अब तपाईँको पार्सल पठाएको भनेको हो, हुलाक हुनु पर्यो। त्यसै गरी मूलगन्धुर साखो इसुम्दा, ध्यान दिउँ त, मूलगन्धुर साखो इसुम्दा भनेको छ, सामान थुपारिरहेको छ भन्ने कुरा जस्तो भयो। अनि चारमा चाहिँ मूलगन्धुर सागो इसुम्दा भन्छ। मूलगन्धुर सागो इसुम्दा भनेको चाहिँ सामानलाई चाहिँ प्याकिङ गरिरहेको, यो चाहिँ प्याकिङ गरिरहेको छ भनेको है। यो चाहिँ के त, यो थुपार यो चाहिँ पठाइरहेको छ भन्ने, यो सोफो भने पार्सल है। अनि यहाँ चाहिँ मुगेरो तौल, तौल जोख्दैछ भनेको के होला त? अब यहाँ न प्याकिङ गरेको पनि छैन। त्यसै गरी यसको माथि हेरौँ त, एउटा बाक्स राखेको छ, अर्को बाक्स माथिबाट राख्दैछ भने चाहिँ सामान चाहिँ थुपार्दैछ भन्ने होला नि। सही जवाब के भयो त यसको? अब 3 नम्बर सही जवाब हो नि, साखो सुम्दा, थुपार लगाउनु, साथा भने थुपार्नु भनेको है। ल यहाँ चाहिँ हेरौँ अब के छ, एउटा मोबाइलमा माथिबाट यसो तल आएको छ। अनि यो चाहिँ अब के को सङ्केत हो त यो? सङ्केत बुझ्नु पर्यो नि है। यसो गरिदिएको छ अनि माथिबाट यस्तो गरेको छ भने के होला त यो? अब डाउनलोड गरेको जस्तो छ नि हैन। के भन्छ? रोगु इन भनेको छ। लगइनको लागि चाहिँ लगइन बटन हुनु पर्यो, त्यसमा थिचेको हुनु पर्यो है। अर्को छ लगो आउट भन्छ, लग आउट बटन हुनु पर्यो, त्यसमा थिचेको हुनु पर्यो। अर्को छ थेत खल थालको इसुम्दा, डेट खल थाल्दा भने चाहिँ कमेन्ट के हो त? राख्नु हो अथवा कमेन्ट पोस्ट गर्नु भनेको। यसको मतलब के हुन्छ त? कमेन्ट पोस्ट गर्नु भनेको नि। डेथ कल भने चाहिँ कमेन्ट, यो चाहिँ कमेन्ट हो। थाल्दा भने झुन्ड्याउनु अथवा पोस्ट गर्नु, कमेन्ट पोस्ट गर्नु, कमेन्ट पास गर्नु भनेको है। कमेन्ट पास गर्नु भन्ने हुन्छ, कमेन्ट पोस्ट गर्नु भन्ने हुन्छ। कमेन्ट पास गर्नु, कमेन्ट पोस्ट गर्नुलाई चाहिँ त्यसमा अब यस्तो खालको एउटा मेसेज जस्तै आउँछ नि होइन। यसमा चाहिँ यस्तो खालको केही होला, त्यो लेख्या हुन्छ, कमेन्ट जस्तो हुन्छ, चित्र हेर्नु होला किताबमा। अनि यो त्यस्तो छैन, यो सिधै के हो त डाउनलोड गरेको के। डाउनलोडलाई चाहिँ कोरियन भाषामा नेरेफाता भन्ने हुन्छ है। नेरेफाको इसुम्दा भनेको छ हेर त, नेरेफाको इसुम्दा भने के त नि? डाउनलोड गर्नु अथवा सेभ गर्नु भनेको है। के गर्नु भनेको छ त? सेभ गर्नु अथवा डाउनलोड गर्नु भन्ने। ल अगाडि बढ्दिउँ। यसको सही जवाब के भयो त? अब सही जवाब चाहिँ यही भयो। अगाडि बढ्ने अब। ल यसमा के छ हेरौँ। थामजोङ मिचुलछिन फुबुनी मानुन कसुल मोसिमनिका, अन्डरलाइन गरेको भागमा चाहिँ सही जवाब छान ध्यान दिउँ है। एकदमै इम्पोर्टेन्ट खालको प्रश्न छ यो, एकदमै आगो लगाउने खालको प्रश्न। हेरिदिउँ अब कस्तो छ। नाल्सिगा छुम्यन, नाल्सिगा छुम्यन छामबारुल इबयो भनेको छ। ध्यान दिउँ, झट्ट हेर्दाखेरि सही छ जस्तो लाग्छ, म्यान र उम्यन लागेको छ यसमा भन्ने जस्तो देखिन्छ। अब हामीलाई चाहिँ व्याकरणको ज्ञान कति छ भन्ने कुरा भयो के। व्याकरणको ज्ञान चाहिँ छ कि छैन तपाईँलाई यहाँबाट थाहा हुने हो है। जहिले पनि अन्डरलाइन गरेको भागको सही जवाब छान भन्ने कुरा आउँछ भनेपछि त्यो ग्रामरसँग रिलेटेड क्वेसन आइसक्यो भन्ने बुझ्नुपर्ने हुन्छ। अब यहाँनिर हेरौँ, तपाईँलाई म सम्झाउन चाहन्छु, मजाले ध्यान दिएर हेर्नु होला। पहिला चाहिँ त्यसमा क्रिया र ग्रामर दुईटा जोडेको छ, एउटा क्रिया अथवा विशेषण र अर्को चाहिँ ग्रामर जोडिएको छ। ग्रामर के छ? भिएसटीसँग के जोडिएको छ त? उम्यन अथवा म्यन भन्ने ग्रामर जोडेको छ। यसको मतलब हुन्छ यो भन्ने। ध्यान दिउँ, जो जसले बुझेको छैन ध्यान दिएर हेर्नु होला, मजाले बुझिन्छ। अनि यतापट्टि छु भन्ने छ, नालसिगा पनि छ भने चाहिँ मौसम पक्कै पनि जाडो भन्ने शब्द दिन त्यसले चाहिँ अर्थ राख्छ होला, छुप्ताबाट बनेको हुनसक्छ है। नालसिगा छुप्ताबाट बनेको हुनसक्छ त्यो पक्कै पनि, किनभने चाहिँ यतापट्टि छामबारुल इबयो भन्ने पनि छ, जकेट लगाउँछु भन्ने पनि गरेको छ। त्यही भएर चाहिँ मौसम जाडो भएपछि मात्रै जकेट लगाउने हो नि त, हो त। त्यही भएर चाहिँ त्यो छुप्ताबाटै बनेको हो भन्ने कुरा बुझ्नुपर्छ। छुप्तामा म्यान उम्यान मध्ये के लगाउने त? कन्सोनेन्ट इन्डिङ छ अथवा फाछिम छ, भिएसटीमा फाछिम छ भनेपछि उमेनको प्रयोग गर्ने, भिएसटीमा भवेल इन्डिङ छ फाछिम छैन भनेपछि त्यतिकै म्यानको प्रयोग गर्ने। यसमा के छ अब? भिएसटीमा के छ त यहाँनिर हेरौँ त। दा हटाए पछाडिको बाँकी पोर्सन भिएसटी हो, छुप भन्ने भिएसटीमा प फाछिम छ, प फाछिम लगत्तै दायाँपट्टि उमेन अथवा म्यान जोड्दा हामी जहिले पनि के जोड्नुपर्छ त? म्यान जोड्नुपर्ने हुन्छ। ल यसको के होला त अब यहाँनिर हेर्दाखेरि छुप अनि उम्यन, अनि यो चाहिँ भयो यत्तिकैमा छोड्ने होइन, यो गलत भयो है। यत्तिकैमा छोड्यो भने चाहिँ के होला त्यो अब सिधै गलत होला। अब एउटा हामीले के बुझ्नुपर्छ भनेपछि अनियमित क्रियाको नियम बुझ्नुपर्ने हुन्छ है। याद गर्नुहोला, अनियमित क्रियाको नियम बुझ्नु पर्यो। कतिजनाले पढ्नु भएको छ, कतिजनाले बुझ्नु भएको छ। अब हामी चाहिँ सिधै एडभान्स किताबको त्यो पनि इपिएस टपिकको तयारीमा छौँ भनेपछि त ग्रामर त पक्कै पनि पढ्नु भएको छ होला धेरैजसो साथीहरूले। जो जसले पढ्नु भएको छैन भिडियोलाई अन्तसम्म मजाले ध्यान दिएर हेर्नुहोला। यत्तिकै मात्र छैनन् ग्रामर, अरूहरू पनि छन्। म सबै ग्रामरको बारेमा भन्ने प्रयास गर्नेछु, ध्यान दिएर हेर्नुहोला। भिडियोलाई तपाईँहरूले चाहिँ स्किप गरेर पठाएको पाइएको छ, स्किप नगर्नुहोस्, मजाले हेर्दै गर्नुहोस्। तपाईँको समय आधी घन्टा पौने घन्टा जति पनि तपाईँ यहाँ लाउनुहुन्छ त्यो तपाईँकै लागि फाइदा हो। तपाईँले अहिले समय इन्भेस्ट गर्नुहुन्छ भने तपाईँले त्यो पछि इक्जाममा काम लाग्ने हुन्छ। ल चुप्ता छ है, अनि यहाँ उमेनको प्रयोग गरेको छ हेरौँ त। अब यो लाग्छ त उमेनै लाग्छ, तर अलिकति हामीले यो नियमलाई पनि बुझ्नुपर्ने हुन्छ। त्यो नियमले के भन्छ भनेपछि यदि भिएसटीमा तलपट्टि प छ है, यो नियमले के भन्छ त भिएसटीमा यदि प छ र लगत्तै दायाँपट्टि ऊबाट सुरु हुने व्याकरण आयो भनेपछि है, यस्ता खालका व्याकरण यदि भेटिए भनेपछि के गर्नुपर्छ भने त केही क्रियाहरूको तलपट्टिको फाच्छिमको पलाई चाहिँ यहाँबाट निकालिदिनुपर्छ भनेको छ। अनि निकाले लगत्तै त्यत्तिकै छोड्ने, निकालिदियो अनि यो चाहिँ भइहाल्यो नि सही निकाल्दाखेरि। तर एउटा कुरा अझै गर्नुपर्छ भनेको छ। के गर्नुपर्छ भनेको छ भनेपछि प हटायो, त्यहाँ तलपट्टिको पलाई हामीले चाहिँ हटाइदियो भने चाहिँ यहाँ पुच्छर बनाइदिनु पर्यो भनेको छ कि ऊको पुच्छर बनाइदिनुपर्छ भन्ने कुरा गरेको छ, अथवा ठुलो ऊ लेख्नुपर्छ भनेको छ।
भनेपछि ठुलो ऊ लेख्दाखेरि चाहिँ यहाँ कस्तो ऊ हुनुपर्ने होला त? अब यस्तो खालको ऊ हुनुपर्ने होला नि हैन। अब यस्तो भइदिएको भए चाहिँ छु ऊ मेन एकदम सही हुने थियो, त्यस्तो छैन, अर्कै खालको छ, त्यही ओरिजिनल ऊ नै राखिदिएको छ, त्यही भएर गलत छ यो जवाब। ल अनि यहाँनिर के छ त? फिगोन हेमियन, फिगोन हादाबाट फिगोन हेमियन गरेको छ। अब हेमियन त हुँदैन नि, म्यान र उमेन मात्रै हुन्छ, आ अ य हेमियन चाहिँ हुँदैन हैन। ग्रामरमा आ अ य हे प्लस म्यान आइदिएको भए चाहिँ हेमियन सही हुने थियो, तर ग्रामर चाहिँ खालि भिएसटी प्लस म्यान र उमेन मात्रै हो। यसको भिएसटी के छ त? फिगोन हादाको भिएसटी के छ त? फिगोन हा छ भनेपछि अब म्यान मात्रै जोड्नु पऱ्यो नि त यसमा, फिगोन हामेन मात्रै जोड्ने, फिगोन हेमेन जोड्न पाइएन, त्यही भएर चाहिँ यो सेन्टेन्स पनि गलत भयो। अनि यहाँ के छ? ओक्साङ एस, ओक्साङ भनेको छतलाई भनेको है, उता कौशीलाई भन्ने गर्छ। कौशीमा अथवा छतमा ओसुल खदयो, छतदेखि चाहिँ ओसुल खदयो भन्छ, छतदेखि के गर्छ त? कपडा चाहिँ खदयो भने चाहिँ खत्ता हो नि त। ओसुल खत्ता भनेको के हो त? ओसुल खत्ता भनेको चाहिँ कपडा उठाउनु भन्ने हुन्छ, कपडा उठाउनु। अब यो चाहिँ सही छ त नि, किन सही छ भनेपछि ओसुल खत्ता भनेको चाहिँ कपडा उठाउनु हो। कपडा उठाउनुको लागि चाहिँ यहाँ अयो आयो लाग्दाखेरि पनि त्यो फाचिम हट्दैन, खतको तल नै रहन्छ तलपट्टि कपडा उठाउनुको लागि है। खत्ताको दुईवटा मिनिङ हुने गर्छ, एउटा चाहिँ हिँड्नु भन्छ, हिँड्नुमा चाहिँ हामीले अयो आयो जोडिदियौँ भने चाहिँ यसको चाहिँ खरयो हुने थियो। अब खत्ता भने कपडा उठाउनु हो, कपडा उठाउनुको अर्थ यदि लाउनु पऱ्यो भने चाहिँ अयो आयो जोड्दाखेरि हामीले चाहिँ खदयो नै हुन्छ, खरयो हुँदैन। त्यही भएर चाहिँ यो के भयो त? अब सही जवाब भयो। ल चारमा के छ? उम्सिकी मेप अस भनेको छ। यहाँ फेरि तपाईँको अनियमित क्रियाको नियम लगाइदिनु पर्यो हामीले। अनियमित क्रियाको नियम के लाउनु पर्यो भनेपछि यदि फाछिममा प छ र लगत्तै दायाँपट्टि अ आबाट सुरु हुने ग्रामर यदि आएको छ भनेपछि, यस्तो खालको कुरा आएको छ भनेपछि फाचिमको पलाई हटाइदिनुपर्छ, प हटाए लगत्तै दायाँपट्टि व बनाइदिनुपर्छ है। सबैमा जेसुकै होस्, अ आ य हेबाट जेसुकैबाट जेसुकै जोड्दा पनि हामीले चाहिँ दायाँपट्टिको योलाई व बनाउनु पर्ने हुन्छ। केही क्रियाहरू अनियमित हुने गर्छन्, जस्तै थोप्ता छ, थोवा हुन्छ त्यसको फेरि हैन, थोप्तालाई चाहिँ उतापट्टि व नभइकन वा हुने गर्छ, त्यो अब अनियमित को पनि अनियमित भयो। यहाँनिर चाहिँ हामीले मेवसको के अरे मेवसको सट्टा चाहिँ हामीले के गर्नुपर्ने थियो त? मेवस गर्नुपर्ने, तब मात्रै सही हुने थियो। यो पनि गलत भयो। ल यसको सही जवाब के रहेछ भनेपछि 3 नम्बर सही जवाब रहेछ। ल चाहिन्छ भने स्क्रिनसट गरौँ है, नत्र अब यसलाई चाहिँ म मेटाइदिइहाल्छु। अगाडि बढ्ने अब हामी यसको सही जवाब के होला त? कहाँ गयो फेरि यो वाला, अनि अन्डरलाइन गरेको भएको कुरा थियो नि, यही त हो नि सही जवाब 3 नम्बर। अनि अब यतापट्टि हेरौँ, कस्तो कन्फ्युजन भइरहेछ। 6 नम्बरमा हेरौँ त। 6 नम्बरमा चाहिँ यहाँ पनि अन्डरलाइन गरेको भागमा सही जवाब छान भन्ने कुरा गरेको छ। के भन्छ भने यी खाङाजिनन् थालीगिरुल आजु छार हान्ने हो भन्छ। छार हान्ने हो, हान्ने हो भनेको छ हेरौँ त। आत अत यत हेतबाट बनाउनु पर्यो। अब भिएसटीमा हामीले चाहिँ भिएसटीसँग नेयोको प्रयोग, त्यो पनि पास्टको कुरा, आन्नेयो, अन्नेयो, त्यसै गरी यन्नेयो, नेयो जोड्नु पर्यो, आत अत गरी पास्टमा जोड्नु पर्यो भने चाहिँ के गर्नुपर्छ त? यस्तो गर्नुपर्ने हुन्छ। हेरौँ त, नेयो जोड्ने, त्यो पनि पास्ट भिएसटीमा जोड्ने भनेपछि आत अत यत हे नेयो गर्नुपर्ने हुन्छ। एन्नेयो, आन्नेयो, अन्नेयो, यन्नेयो र हेन्नेयो। भनेपछि अब छार हादा छ भने छार हादाबाट के गर्ने होला त? छार हान्ने हो नभए भने छार हेन्ने हो होला होइन, किन चाहिँ हादा इन्डो भएपछि हेर्ने हो लाउनुपर्छ, यो हादामा लाउनुपर्छ, यो ई भएपछि लाउनुपर्छ, यो चाहिँ अब अ उ र उमा इन्डो हुँदा लाउनुपर्छ, यसलाई चाहिँ आ र ओमा इन्डो हुँदा लाउनुपर्छ, यसलाई अ उ अथवा उमा इन्डो हुँदा लाउने, यसलाई खालि ई मात्र छ भने लाउने, यसलाई चाहिँ अब हादा भिएसटी हो भनेपछि लाउने। छार हादाबाट बनेको छ, छाल हा भिएसटी छ। अब हादा भिएसटी हो नै भनेपछि हेर्ने हो लगाइदिउँ न, अरू केही सोच्नै परेन धेरै, छार हेर्ने हो भन्ने हो है। छार हेर्ने हो, राम्रो पो गर्दो रहेछ त भनेको। के राम्रो गर्दो रहेछ? के राम्रो रहेछ? यी खाङ्गाजी, यो खाङ्गाजी अथवा कुकुरको छाउरलाई खाङ्गाजी भन्ने। यी खाङ्गाजी थालीगिरुल दौड्नमा त दौडाइ चाहिँ आज छारन्ने एकदम राम्रो गर्दो रहेछ। यो कुकुराको चाहिँ दौड, यो कुकुरको दौडाइ चाहिँ एकदमै राम्रो पो रहेछ त भन्ने कुरा गरेको छ। एकदमै दामी दौड्दो रहेछ भन्न खोजेको उसले है। ल चाहिन्छ भने लेख्दै गर्नु होला है। अनि 2 नम्बरमा के छ? यो गलत भइदियो, त्यहाँ हेर्ने हुनुपर्ने हान्ने भएको छ। छनन खुरीमुल खुरीको, म चाहिँ चित्र कोर्छु र युजिन सिनन छेगुल इल गयो।
इल गयो भनेको छ। इल गयो त ठिकै छ, यहाँनिर त्यस्तो गाह्रो छैन, अप्ठ्यारो छैन, गलत पनि छैन, ठिकै छ। यसमा दुईवटा काम जोड्नु पर्दा गोको प्रयोग गरिन्छ। दुईवटा छुट्टा छुट्टै कामहरू जोड्नु पर्दा गोको प्रयोग गर्ने। म चाहिँ चित्र कोर्छु साथसाथै, सरी है, म चाहिँ चित्र चाहिँ कोर्छु खुरिदाबाट, यो खुरीको होइन नि फेरि त्यो खुरीको भने खुरिदाबाट बनेको छ। खुरीको चित्र कोर्छु, म चाहिँ खुरीमुल खुरीको चित्र कोर्छु र युजिन सिन, युजिन सीले चाहिँ छेगुल इलको किताब पढ्नुहुन्छ भनेको। भनेपछि अब म चाहिँ किताब, म चाहिँ चित्र साथसाथै भने होइन है, फेरि खुरीको भने चाहिँ साथै पनि अनि पनि हुन्छ नि, तर त्यो चाहिँ खुरीको होइन, यो फेरि यो खुरिदाबाट बनेको खुरीको चित्र कोर्नुबाट बनेको हो। अर्को छ सन्सेनिम केसनन, सन्सेनिम केस शिक्षकज्यूले हाक्सेङदुरेके विद्यार्थीहरूलाई छेगुल किताब इल्गा जुसयो, जुससयो भनेको छ। इल्गा जुससयो पढाइदिनु भयो भनेको, इल्गा जुससयो नभइकन यहाँ चाहिँ अ जुससयो हुनु पर्यो है। इल्गा जुससयो। अब यहाँ चाहिँ आ र ओ बाहेकमा फाचिम भेटियो भनेपछि हामीले चाहिँ आ अ य हे जुसयोमा के जोड्नुपर्छ त? अ जुसयोको प्रयोग गर्नुपर्छ। सबैले बुझ्नु भएकै छ होला है। भिएसटीमा यदि आ र ओ बाहेकमा चाहिँ फाचिम इन्डु भयो भनेपछि, फाचिम इन्डु भयो भने के गर्नुपर्छ त हामीले? गोलोसहितको अ जुसयोको प्रयोग गर्नुपर्छ। त्यहाँ इक्ता भन्ने छ, इक्ताको भिएसटी के छ त? इक भन्ने छ। अब आर ओ बाहेकमा फाचिम छ, यो इ छ, इमा फाचिम छ भने चाहिँ के गर्नु पर्यो त? अब यो गोलोसहितको अ जुसयोको प्रयोग गर्नु पर्यो। अनि त्यही भएर चाहिँ यहाँनिर हुनुपर्ने के हो त? यहाँनिर इल्गा छ, इल्ग जुसयो हुनुपर्ने हो। इल्ग जुसयो किताब पढाइदिनु भयो भन्ने। चारमा के गलत भइदिन्छ। चारमा के छ? ईसानिम के छ? ईसानिम भनेको चाहिँ अब त्यो अफिसियल पद हो है, कम्पनीमा उच्च पदाधिकारीको पदलाई भनेको, म्यानेजर जस्तै तल्लो पदाधिकारी, म्यानेजर जस्तै उच्च पदाधिकारी। इसानिम के छन्? इसानिम के छ? वेविए छामसक हासी सुमनिदा भन्छ। हासी सुमनिदा भनेको छ, बन्दाको प्रयोग गर्नुपर्ने, सुम्दाको प्रयोग भएको छ, हासिमनिदा हुनुपर्ने, त्यही भएर सही हुन्थ्यो, चाहिँ गलत भएको छ। ल फेरि मनन गर्नुहोस् एकचोटि त्यसलाई। ल सही जवाब के लगाएको थियौँ हामीले? यो नम्बर 2 नम्बर सही जवाब थियो है। अगाडि बढ्ने। अब यसमा के छ मजाले हेरौँ त एकछिन। ल क्वेसन नम्बर 7 मा हेर्छौँ के छ। 7 मा के भनेको छ, एउटा चित्र दिएको छ है यहाँनिर। यो टिकटको चित्र जस्तै जस्तै छ, यो माथि लेखिदिएको छ के छ भनेपछि खिछागा सौरे थोछा खानुन नाल्चानुन अन्जेमनिका। अब यसले चाहिँ के भन्छ, खिछाले चाहिँ सौलमा आइपुग्ने मिति कहिले हो त? मिति चाहियो, ध्यान दिउँ है हामी, के चाहियो त यसमा? उहाँले मिति हेर्ने, अरू ड्याङ ड्याङ डुङडुङ केही नहेर्ने। सजिलो खालको क्वेसन, यस्तो क्वेसन त आँखा बन्द गरेर बनाउन सकिन्छ। मिति हेर्नु पर्यो। अब मिति चाहियो नि हामीलाई। यो माथि हेर्दा 11 बजेर 25 मिनट भन्छ, 11:25 मिति हो त होइन नि, सिधै आँखा बन्द गरेर बन्ने खालको प्रश्नहरू। 1 बजेर 15 मिनट मिति होइन, समय हो। अनि यहाँ चाहिँ सुङ्सा होम चाहिँ 305 इम्दा भन्छ, 305 मिति हुँदै होइन, यो चाहिँ चढ्ने ठाउँ हो, यात्रु चढ्ने ठाउँ। त्यसमा म सम्झाउँला अहिले अझै, यो सजिलो तरिकाले सिकाएको है, सजिलो एकदम इजी तरिका, कट तरिका। अनि यहाँ चाहिँ 2025 7 महिना 10 गते भन्छ नि, अरू केही पनि विकल्प छैन। सही जवाब के होला त? सिधै आँखा बन्द गर्ने, टिक लगाइदिने। हेरौँ त मिति कति सजिलो भयो, पुरै बचिहाल्यो नि समय त हाम्रो, 5 सेकेन्ड पनि खर्च हुँदैन यस्तोमा। अब डिटेलमा पढ्नु पऱ्यो यसलाई। प्रत्येकको मिनिङ चाहियो परीक्षामा, भोलि यही प्रश्न आउँदैन, त्यो मिति चाहिँ के अरे यहाँ भन्न खोजेको के हो त्यो चाहिन्छ, अनि यहाँ लेखेको कुरा चाहिन्छ, परीक्षामा धेरैचोटि सोधे आउँछ यो चित्रलाई। अब चित्रले के भन्छ, केटिएक्स 305, 305 चाहिँ कुनै लोकेसनको नाम अथवा त्यो संस्था अथवा संस्था त्यो अब स्टेसन भएको नामलाई भनेको। 2025 7 महिना 10 गते खुमियोइल भन्छ। हेरौँ त मिति यहीँ छ नि, 2025 7 महिना 10 गते खुमियोइल। अनि क्युआर पनि दिएको छ, खोसो केल्छा भनेको छ, लेखेकै छ, केटिएक्स मात्रै लेख्दा काफी हुन्छ, खोसो केल्छा नै हो। अब क्युआर कोड सुखेन हे जसो स्क्यान गरिदिनुहोस् भन्छ। अब तपाईँले चाहिँ टिकट काट्ने बेलाको कुरा होला यो पक्कै पनि। के छ यहाँ तिन, अब यसको डिटेल देखाउँछ यसमा होइन, कसको टिकट हो, कसले काटेको हो, कति बेला काटेको हो, अनि कहाँ जाने हो, सबै कुरा चाहिँ यो स्क्यान गरेर देखाउँछ। अनि उनीहरूले के पनि गर्छ भने तपाईँको टिकट काट्नु भएछ भने तपाईँ यात्रा तपाईँ भित्र बस्नु पर्दा त्यो टिटीहरू अथवा त्यो भित्र पार त्यो भित्र चढ्नु पर्दा चाहिँ त्यहाँनिर स्क्यान आफैले गर्नु, त्यो टिटिबिटी भन्ने कुरा हुँदैन, त्यहाँ चाहिँ त्यो टिकट स्क्यान गर्नुपर्छ अनि भित्र जाने हो। स्क्यान गर्दै भित्र जाँदै तपाईँको चाहिँ सिट सुरक्षित हुन्छ। अब भनेपछि यो चाहिँ अब सिस्टम भयो। यो के के कुराहरू यहाँ दिएको छ। 11 बजे 25 मिनट अनि 1 बजेर 15 मिनटमा कहाँदेखि जाने हामी? उल्सानदेखि जाने, पुग्ने कहाँ हो त? सौल पुग्ने हो। जाने 11:25, पुग्ने चाहिँ 1 बजेर 15 मिनटमा पुग्ने हो। अनि सा होचा भन्छ डिब्बा नम्बर 4, डिब्बा हो, होचा भनेको के हो त? डिब्बालाई भनेको हो डिब्बा। ट्रेनमा डिब्बाहरू हुने गर्छन्, धेरै डिब्बाहरू हुन्छ, सयौँ डिब्बाहरू, पचासौँ डिब्बाहरू हुने गर्छन्, तीमध्ये चौथो डिब्बा रहेछ यसको। यहाँ फेरि लेखिदिएको छ, त्यही कुरा लेखेको छ, माथिको मिति लेखिदिएको छ। अब अलिअलि नयाँ खालको मिनिङहरू यहाँ लेखिदिएको छ हेर्नु त। सुङछा होम भनेको चाहिँ यो चाहिँ स्टेसनलाई भनेको हो। कति नम्बर स्टेसन हो त? सुङछा भने चाहिँ यात्रुलाई भनेको हो है। सुङछा भने चाहिँ यात्रुलाई भन्ने, यात्रुलाई सुङछा। होम भने चाहिँ स्टेसनलाई भन्ने, होम स्टेसनलाई भन्ने, 305 नम्बर स्टेसन। अर्को छ छ्वासक भन्छ, छ्वासक भने सिटलाई भनेको है। छ्वासक भने के त? सिट हो। सिट नम्बर तीन सय, के अरे चौध, सरी है, चौतिसको डी भन्ने। अनि यतापट्टि अर्को छ थापसुङजा युयोङ, थापसुङजा युयङ, युयङ भने चाहिँ प्रकार भयो। युयङ भने के त? प्रकार। अनि थापसुङजा भने यात्रा गर्ने मान्छेलाई भन्ने गर्छ है, थापसुङजा, त्यतिकै सुङजा पनि भन्ने गर्छ, जस्तै सुङजा ग्वान भन्छ नि यात्री टिकट भनेको। थापसुङजा युयङ भने चाहिँ के भने चाहिँ यात्रा गर्ने मान्छेको कस्तो खालको मान्छे हो त, प्रकार कस्तो हो त? अब प्रकार भने चाहिँ अब कस्तो प्रकारको होला त? त्यो विद्यार्थी हो कि म्यानेजर हो कि साहु हो कि, त्यो हेर्ने होइन। प्रकार खालि 3-4वटा प्रकार मात्रै छन् कोरियामा। एउटा वृद्ध, अर्को प्रेग्नेन्ट हो कि, अर्को चाहिँ अपाङ्ग हो कि, अर्को चाहिँ बच्चा, बालबच्चा हो कि, के हो त? बालबच्चा हो कि वृद्ध हो कि प्रेग्नेन्ट हो कि त्यसै गरी अपाङ्ग हो, यति मात्रै हेर्ने हो के। त्यसलाई चाहिँ युयङ भन्ने हो। कसको युयङ भन्ने हो त? थापसुङजाको युयङ भन्ने हो। यहाँ केही त्यस्तो लेखेको छैन। त्यो राउत भन्छ, माधुखारू भनेको छ, कुनै मान्छेको नाम छ। अनि माथि हेरौँ अब उतापट्टि ओजन यारान्सी शिव पनि अघि नै मैले टिक लगाइसकेको थिएँ होइन। यो त अब यो सम्झाउने कुरा मात्रै भयो। टिक चाहिँ अब नाल्चा भनेपछि सिधै नाल्चा यहाँनिर छ, अरू काहीँ पनि छैन है। ल अनि हामी नेक्स्ट हेरौँ त अब। अनि योले के भनिदिएको छ? थाम थानमा ख्वानगे इन्नन ग चाहियो। अब हामी चाहिँ सम्बन्धित कुरा चाहियो के, सम्बन्ध केसँग राखेको छ योले चाहिँ त्यो चाहियो हामीलाई। हाङगोङ फ्याङ भनेको छ, हाङगोङ फ्यान भनेको के होला त? हवाई डाकलाई भनेको नि होइन, हवाई टिकटलाई भन्ने, हवाई उलाक सेवालाई भन्ने हो। उफ्यानबाट फ्यान बनेको छ। हाङगोङ भनेको चाहिँ एयरलाई भन्ने हो, भनेपछि एयर डाक सेवा भन्न सकियो। हाङगोङ फ्यान केसँग सम्बन्धित छ त? सिधै यो केसँग सम्बन्धित छ? हवाई डाक सेवा भन्ने कुरा लेखेको छ यहाँनिर है। यसको अर्थ के हो त? हवाई डाक सेवा हो। अब हाङगोङ फ्यान भनेकै हवाई डाक सेवा भन्ने हो। यो फ्यान भनेको चाहिँ उफ्यानबाट बनेको है, यो हुलाकसँग सम्बन्धित नाम भयो उफ्यान। अनि त्यसै गरी हाङगोङ भनेको चाहिँ अब त्यो एयरपोर्टलाई अथवा हवाई अड्डालाई भन्ने हो हाङगोङ। भनेपछि केसँग सम्बन्धित छ त यो? हवाई डाकसँग सम्बन्धित कुरा भयो भने चाहिँ यहाँ हेरौँ, चारवटा छ यहाँ, 1 2 3 4। कुन शब्दसँग सम्बन्धित छ त? उसेगुकसँग सम्बन्धित छ कि ख्याङसालसँग सम्बन्धित छ कि त्यसै गरी सोबाङसँग सम्बन्धित छ कि बुसान के अरे फुदोङसानसँग सम्बन्धित छ त? केसँग सम्बन्धित भयो? सिधै बन्द, आँखा बन्द गरेर भन्न सकिहाल्यो यो त सिधै होइन, उसेगुकको सिधै। त्यस पछाडि ख्याङसालस होइन, ख्याङसालस हुँदै होइन। अनि त्यसै गरी सोबाङस भन्छ, सोबाङस पनि होइन। त्यसको लागि चाहिँ इली, यो चाहिँ सोबाङस ख्याङसालस हुन्थ्यो 114 यहाँ लेख्या हुनुपर्ने, सोबाङस भएपछि 119 हुनुपर्ने। अनि बुदोङसान छ भनेपछि अब बुदोङसान तपाईँको घर जग्गासँग खरिद बिक्रीसँग कुनै शब्द यहाँ राखिदिएको हुनुपर्ने, जस्तै अब छिबुल सादा भन्ने हुनुपर्ने होइन, त्यसै गरी छिबुल खुवादा भन्ने हुनुपर्ने। यस्ता खालको कुराहरू भइदिन्थ्यो भने चाहिँ फुदोङसानमा हामी टिक लगाउँथ्यौँ। अब अहिलेको लागि चाहिँ फुदोङसान होइन त्यो। ल यो चाहिँ के रहेछ भनेपछि उचेगुक रहेछ है। हामीले अर्कोमा टिक लगायौँ कि नै हेरौँ त, टिक लाउनु छुटिसकेको छ। यो हो अर्को जवाफ। यहाँनिर किन टिक लागेन? ल यसको जवाफ चाहिँ 4 नम्बर भन्नु होला है, फेरि उता कता टिक लगाइदियो भन्नु होला तपाईँहरू। यो है सही जवाफ, 4 नम्बर सही जवाफ भयो। अब त्यो खै सिस्टमको प्रब्लमले गर्दाखेरि अलिक टिक लागिरहेको छैन। ल अब फेरि कसमा पो टिक लगाइदियो भन्ला नि साथीहरूले, त्यो नभन्नु होला, मैले त्यहाँ 4 नम्बर भनेर लेखिदिएको छु है। अनि यो क्वेसन हेरौँ त अब।
कुन क्वेसनमा छौँ हामी? 9 नम्बरमा। 9 नम्बर क्वेसन हेर्थ्यौँ। थाम थानमा ख्वानगे इन्नुन गसल भन्ने कुरा गरेको छ है। ख्वानगे इन्नुन ग चाहिँ आफै बनाउने प्रयास गर्नुहोस् त पहिला। ख्वानगे इन्नुन ग चाहिएको छ, पहिला बनाउने प्रयास गर्नुहोस् आफै। ल क्वेसन नम्बर 9 हेरौँ त। क्वेसन नम्बर 9 ले के भन्छ भने क्वेसन पढ्नु पर्यो। थाम थानमा ख्वानगे इन्नुन गसल मौसम निका, ख्वानगे इन्नुन ग चाहियो कि सम्बन्धित कुरा चाहियो है। ख्वानगे इन्नुन ग भने के त? सम्बन्धित कुरालाई भनेको हो। अनि योले चाहिँ अब के भन्छ यहाँनिर भने प्रेस खिगे भनेको छ, प्रेस मसिनलाई भनेको। प्रेस मसिन केसँग सम्बन्धित छ? यताबाट हेरौँ। प्रेस मसिन केसँग सम्बन्धित छ? खोङसाक मुरुल खारायो भन्ने कुरा गरेको छ। खाल्दा भनेको के हो? धार लाउने हो नि है। यो खोङसाक मूल भनेको चाहिँ पहिला के रहेछ भने खोङसाक मूल भनेको काम गर्ने वस्तुलाई भनेको है, काममा प्रयोग गर्ने वस्तु, कामको लागि प्रयोग गर्ने वस्तुलाई चाहिँ खाल्दा भने त्यसलाई काट्ने अथवा धार लाउने भनेको। त्यसलाई काट्नु, धार लगाउनु खाल्दा भन्ने गर्छ। धार लगाउनु काट्नुलाई खाल्दा भनेको। त्यो चाहिँ कसको काम हो भनेपछि खोङसाकमुललाई खाल्दा र खाल्दा गर्ने काम चाहिँ कसको भनेपछि सन्मान खिकेको हो के। यो मेसिनले गर्ने हो। सन्मान खिकेले चाहिँ खोङसाकमुललाई धार खोङसाकमुललाई घुमाउने हो, त्यो ग्रिप लगाएर त्यसलाई चाहिँ काट्ने अथवा त्यसलाई चाहिँ मसिनो गरी चाहिँ त्यसलाई घटाउने, त्यसलाई धार लगाउने भनेको। अर्को छ मन्जुरुल, तर यो मन्जुरुल तल्दा केले गर्छ त? त्यो मन्जितहरूले गर्ने गर्छ, प्रेस खिकेले गर्दैन। यो पनि गलत जवाब भयो, यो पनि गलत जवाब भयो। खुमङ्गल तुल्था भनेको छ। खुमङ्गल तुल्था पाल पार्नु भनेको पाल पार्ने काम केले गर्छ त? थ्रिलिङ मसिनले गर्ने गर्छ अथवा मिल्लिङ खिगेले गर्ने गर्छ। अनि अर्को छ छलभानुल खुबुरिदा, छलभानलाई खुबुर्यायो भनेको छ। खुबुर्यायो भनेको चाहिँ बङ्ग्याउँछ भनेको। केलाई बङ्ग्याउँछ त? अब फलामी पातालाई अथवा फ्ल्यागहरू अथवा भनौँ न त्यो फलामका टुक्राहरूलाई, फलामका फ्ल्यागहरूलाई, फलामका चाकाहरूलाई चाहिँ के गर्छ त उसले? खुबुर्यायो, बङ्ग्याउँछ भनेको छ। ल बङ्ग्याउने काम चाहिँ प्रेस मसिनले गर्ने गर्छ। यसको सही जवाब पनि के भयो त? प्रेस मसिन नै भयो है। ल अगाडि बढ्थ्यौँ अब। अनि यहाँनिर चाहिँ परीक्षामा नछुटाइकन आउने खालको प्रश्न छ हेरौँ। स्तम्भ चित्र एउटा परीक्षामा आइरहेछ, अनि त्यसै गरी पाइ चार्ट पनि आइरहेको छ। एग्रिकल्चरको परीक्षाको तयारीमा बस्नुहुने तमाम विद्यार्थी साथीभाइहरूले के गर्नु पर्यो भने चाहिँ यस्ता खालका स्तम्भ चित्रहरू खोजी खोजी अध्ययन गर्नु पर्यो। खोजी खोजी पढ्नु होला, एउटा चित्र आउँछ, स्तम्भ चित्र आउँछ नै, याद गर्नु होला। ल त्योभन्दा पहिला तपाईँहरू आफै बनाउने प्रयास गर्नुहोस् त। ल कुन टिक लाउनु भएको थियो कमेन्ट गर्नु होला है। के भनिदिएको छ? थाम ग्रेफुल फोको, तलको ग्राफलाई ग्रेफुल फोको ग्राफलाई हेरेर नेयोङवा खाथन गसुल खोरुसिप्सियो विषयसँग उस्तै कुरा छान्नु सजिलो हुन्छ, त्यस्तो गाह्रो हुँदैन। खाजाङ मान्ने खाजान, खाजाङ मान्था भन्छ, खाजाङ छक्ता भन्ने गर्छ, छेल नोप्ता छेल छात्ता भन्ने के अरे नात्ता भन्ने गर्छ। यस्ता यस्ता खालको कुराहरू आउने गर्छन्। छप बन्चेरो मान्था, तु बन्चेरो छक्ता यसरी भन्ने गर्छ। यसमा धेरै त्यस्तो आवश्यक गाह्रो चाहिँ आउँदैन, अलिक समय खान्छ है, हेर्नुपर्छ यताउता फटाफट हेर्ने हो। त्यो अप्सन पढ्दै यता आउँदै गर्नु न। अब क्वेसनले के भन्छ पहिला यो हेरौँ। खोयङ काजेरो छुया फान वेगुकिन, इपिएसद्वारा रोजगारमा लागेका विदेशीहरू भनेको, इपिएसद्वारा रोजगारी भएका अथवा रोजगारमा लागेका विदेशीहरू। नाम्जा यति यस्तो खालको नाम्जा, यो चाहिँ नाम्जा हो। पहिलो रो चाहिँ यो पहिलो कोलम चाहिँ अथवा भनौँ न पहिलो यस्तो नाम्जाको यजा भन्छ पिङ्क कलरको, यो चाहिँ अब पिङ्कै हुन्छ यजाहरूको, यो चाहिँ यजा भयो। यजा पिङ्क मन पराउने हुनाले होला सायद पिङ्क राखिदिएको छ। अनि यी छन् इसिप सामने 2023मा हेर्ने। अब 2023 भने सिधै हामीले यो हेर्नु पऱ्यो क्या, यसको कुरा गरौँ। अब नामसाङ फोदा यसङी मानास मानास त नामसाङ भने नाम्जा, यसङ भने यजा केटी। नामसाङ भन्दा यसङ चाहिँ धेरै बढी थियो भने सिधै काटिदिउँ, यो पनि काटिदिउँ, यो पनि काटिदिउँ, यसलाई नकाट्ने है, सरी यो त काट्ने कुरा भएन, यो काटौँ न। अर्को छ छम्बुथ सुरुदेखि नै, छम्बुथ भन्ने नयाँ शब्द होला तपाईँहरूलाई, सुरुदेखि नै भनेको, फर्स्टदेखि नै, छम्बुथ सुरुदेखि नै भनेको।
पहिलादेखि नै, सुरुदेखि नै अथवा यो 2019 देखि नै लगातार नामसँगै सुगा पुरुषहरूको सङ्ख्या कुजुनी स्थिर रूपमा नुर नासुम्दा, नुल्दा भने बढ्नु, नुर नादा भने बढ्दै जानु भनेको, नुर नासुम्दा बढ्दै गएको छ, सुरुदेखि नै स्थिर रूपमा बढ्दै गएको छ। 2000 यहाँ छ, त्यस पछाडि चाहिँ 3300 छ, अनि त्यस पछाडि चाहिँ यहाँ चाहिँ घटेको छ भने चाहिँ स्थिर रूपमा बढेको भयो त त्यो भएन नि। जस्तै यहाँ 2000बाट 3300 भने 1300 यहाँ बढेको छ भने चाहिँ यहाँ पनि 1300ले बढेर 3300मा 1300 थपेर चाहिँ अनि तपाईँको चाहिँ 4700 गरी यसरी चाहिँ बढेको हुनुपर्ने थियो। यहाँ घटेको छ भने चाहिँ यो पनि के भयो त गलत भइहाल्यो। अनि इछन इसिप न्याने 2020 सालमा एफए भन्छ, ध्यान दिउँ है, हामी एउटा ग्रामर लेखौँ, नाउन प्लस एफए, ए फिहे को तुलनामा भनेको यो ग्रामर हो है, को तुलनामा भन्ने हो। कसको तुलनामा? 2020 को तुलनामा 2023मा चाहिँ यसङी छकसुम्दा हुन्छ, छकसुम्दा यसङ चाहिँ कम थिए भनेको छ। कसको तुलनामा? 2020 को तुलनामा 2023मा कम छन्। अनि 2020मा चाहिँ यसङहरू 2700 छन्, 2023मा चाहिँ 2400 छन् भनेपछि के होला त्यसको सही जवाब पनि लगभग लगभग त्यही सही जवाब जस्तो छ है। भनेपछि अब सही जवाब चाहिँ यसको लगभग यही होला जस्तो छ। अनि चारमा हेरिदिउँ, यसङुन महिलाहरू चाहिँ 2024 सालभन्दा 2023 सालमा थ मनसुम्दा हुन्छ अथवा मनासुम्दा। 24भन्दा 23मा चाहिँ यसङहरू बढी थिए अरे कि, 24मा यसङहरू चाहिँ 2800 छन्, 23मा चाहिँ अझ बढी छन् त, 24 छन् भनेपछि कम भयो त 24 23मा, यो गलत भइहाल्यो यो जवाफ। ल यसको सही जवाब के भयो त? अब हामीले के पत्ता लगायौँ? सही जवाफ 3 नम्बर पत्ता लगायौँ। अगाडि बढिदिने। अनि यहाँ चाहिँ एउटा यस्तो यस्तो खालको काठै काठको एउटा कोठा दिएको छ, परीक्षामा आउँछ हेरौँ त, अहिले फिनखानी आइरहेछ। यो चित्र दिएर तलपट्टि दुईवटा बाकस दिन्छ अथवा तिनवटा बाकस दिन्छ, एउटा दुईवटा त्यहाँ लेखिदिएको हुन्छ, त्यो बाँकी चाहिँ खाली ठाउँ छान्नुपर्ने हुन्छ। के लेखेको छ त्यहाँ अनि के छान्नुपर्ने छ ध्यान दिउँ। मा लेखेको छ अनि खाली ठाउँमा डब्बा छ, त्यसमा भर्नुपर्ने छ। मादाङ दाङ लेख्ने कि अब मादाङ भने आँगन त्यस्तो चाहिँ होइन, मारु भन्छ। मारु भने चाहिँ काठको फ्ल्याग, काठको भुइँलाई भन्ने हो। हेर्दाखेरि चाहिँ काठकै हो पुरै होइन, यो लगभग लगभग मिल्छ यो। यसमा के हुनु पर्यो त अब? त्यसो भए मारु हुनु पर्यो। यो काठको फर्सो हो नि त, यो काठको भुइँ हो। काठको भुइँ बस्नेवाला काठको कौसी अथवा काठको भुइँले चाहिँ मारु भन्ने हो, मारु फताक भन्ने गर्छ। यसै जवाब भइहाल्यो नि यो। अब चाहिँ हामी त्यस पछाडि अब के के छ के के छ त्यसको पछाडि चाहिँ नलाग्दा नि भइहाल्यो। सही जवाब चाहिँ मारु 3 नम्बर। अनि 12मा के छ त? फिनखाने दिएको छ। 12देखि 11देखि 16, 11 भर्खर बनाइहाल्यौँ हामीले। 12मा पनि फिनखाने छ, तर 12मा चाहिँ यस्तो खालको शाब्दिक फिनखाने छ। के लेखेको छ हेरौँ। पैसा एसा चिगन्दुरी छमसिम सिगाने सुइनुन डडट उन अथवा नुन ओहो यल्दुसी बुथ हान्सी काजी इम्निदा भनेको छ। सजिलो छ है, आफै बनाउने प्रयास गरिदिउँ त एकचोटि, फटाफट बनाइदिउँ है। दिमागको बत्ती बाल्ने खालको प्रश्न छ नि है। कसै कसैले चाहिँ यसो यसलाई धेरै जसो साथीहरूले हाम्रो बिगारेको पनि थियो अघि बिहान एक्जाम गरेको, आज यसको साथीहरूले धेरै जसो साथीहरूले चाहिँ बिगारेको पनि थियो। हेर्दाखेरि बिगार्ने जस्तो नि लाग्छ है। तपाईँले कुन टिक लाउनुहुन्छ? फटाफट टिक लगाइदिउँ यसलाई। हाम्रो अनलाइनमा पनि अनलाइन इक्जाममा साथीहरूले चाहिँ बिगारेको थियो आज यो। तपाईँहरू चाहिँ अब कस्तो गर्नुहुन्छ? अनलाइन इक्जामको प्याकेज लिन चाहनुहुने तमाम साथीहरूलाई अलिकति सुलभ मूल्यमा, एकदमै बाहिरको भन्दा सुलभ मूल्यमा चाहिँ हामी यो सेट उपलब्ध गराउनेछौँ। प्याकेज दिन चाहनुहुने न्यू प्याटर्नको प्याकेजहरू छ, युबिटी प्याकेजहरू छ। यदि चाहनुहुन्छ भनेपछि सम्पर्क गर्नुहोला है त। ल के भनेको छ? वैसा कम्पनीमा छिगन्दुरी कामदारहरूले छमछिम सिगाने सुइनुन लन्चको समयमा आराम गर्ने, रेस्ट गर्ने, डडर उन चाहिँ उन अथवा नुन चाहिँ ओहो यल्दुसी बुथ हान्सी काजी हिम्निदा भनेको छ। आराम गर्ने के होला त यहाँ? अब आराम गर्ने के चाहिँ 12देखि 1को बिचमा हो त? 12देखि 1सम्म के हो त? आराम गर्ने डडट, आराम गर्ने डडट चाहिँ 12देखि 1 हो भन्छ, 1सम्म हो। युगे सिगान रेस्ट टाइम, रेस्ट टाइम अथवा रेस्ट समय भन्ने।
कुल्लोसिगान काम गर्ने समय। सुसुखिगान प्रशिक्षण अवधि अथवा तालिम अवधि भन्ने। खिगान भनेपछि अब 12 देखि 1 को त्यो अवधिलाई भनेको भन्छ, अब त्यो तालिम अवधि चाहिँ होइन। मोछिप खिगान भने चाहिँ भर्ती अवधि, अलिक लामो खालको पिरियडलाई 2 दिन 3 दिन 4 दिनको पिरियडलाई खिगान भन्ने हो। अब अलिकति एक आध घन्टाको पिरियडलाई चाहिँ खासै खिगान अलिक कम भन्छ, सिगानै बढी भन्छ। युगे सिगान रेस्ट समय भनेको छ। 12 देखि 1 चाहिँ रेस्ट समय, 12 बजेदेखि लिएर 1 बजेसम्मको चाहिँ के हो त रेस्ट समय हो भने काम गर्ने समय त होइन नि त। 12 देखि 1 को बिचमा प्रायः चाहिँ धेरै जसो कम्पनीहरूले लन्च गर्छ नि होइन, त्यो लन्च गर्नु भनेको रेस्ट टाइम हो नि, त्यसैमा लन्च पनि गरे, त्यसैमा चाहिँ अब तपाईँको रेस्ट पनि गर्ने गर्छ। ल यसको सही जवाब के भयो त? सही जवाब चाहिँ यसको 1 नम्बर भयो है। अब अगाडि बढ्यौँ हामी, फेरि फिन खाने छ। फसुरल डडट छ्या चरुल थार यगुरो खास सुनिदा भनेको छ। ध्यान दिएर पढौँ। फसुरुल डडट छ्या छरुल थार यगुरो खास सुनिदा, छ्याचल चढ्न कहाँ गयो त? स्टेसनतिर गए। बसलाई डडट, अब बसलाई डडट सबैमा म्यन म्यन के अरे यहाँ चाहिँ म्यन, यहाँ चाहिँ म्यन, यहाँ चाहिँ गो, यहाँ चाहिँ गो लागेको छ। नोछी म्यन, नोछी म्यन नोछिदाबाट बनेको छ। नोछिदा भने चाहिँ मिस गर्नु भनेको है। यो यातायातको सन्दर्भमा मात्रै प्रयोग गरिन्छ। नोछिदा भने चाहिँ गाडी छुट्नु भनेको। यो नोछिदा क्रिया आफैले गाडीलाई छुटाउने हो है, क्रिया हो, विशेषण होइन, किनभने त्यहाँ उल अथवा रुलको प्रयोग गरिन्छ। बसलाई मिस गर्नु भन्ने असलाई बसलाई चाहिँ समयमा नपुगिकन आफूले चाहिँ बसलाई छुटाइ, आफ्नो हातबाट बसलाई छुटाइदिनु भनेको। 10 बजे पुग्नुपर्ने थियो, 10:30 पुग्यो, बस छुट्यो। बसलाई कसले छुटायो त? त्यसै आफूले छुटाएको त हो नि, समयमा पुगेन बसलाई छुटाइदियो, त्यही भएर चाहिँ क्रिया भन्ने। नोछिदा मिस गर्नु भनेको। अब बसलाई चाहिँ नोछी म्यन भनेको छ, मिस गर्यो भने अथवा बसलाई आफूले छुटायो भने, बसलाई बस छुट्यो भने छ्याचा चढ्न स्टेसनतिर गएँ भन्छ। यहाँ ग्रामरको प्रयोग भएको छ। म्यन अथवा उमेन लाग्दाखेरि जिन्दगीमा याद गर्नु होला एउटा कुरा, म्यन अथवा उमेन यदि लाग्यो भनेपछि वाक्यमा चाहिँ पास्ट टेन्स आउँदैन, याद गर्नुहोस्, अथवा पास्टमा इन्ड हुँदैन भनेको। पास्टमा इन्ड नो इन्ड, पास्टमा इन्ड नगर्ने। यहाँ पास्टमा इन्ड छ, त्यही भएर चाहिँ सिधै गलत भयो। नोछिगो छुटेर, छुटेर, बस छुटेर, बस चाहिँ मिस गरेर, बसलाई चाहिँ छुटाएर बस छुटेर अनि छ्याचल चढ्नुको लागि त्यो मान्छे कहाँतिर गयो त? स्टेसनतिर गयो भन्छ। सही जवाब के हो त यसको? नोछिगो नै भयो नि, बसलाई छुट्यो अनि त्यस पछाडिको अर्को काम भयो नि त, एउटा काम भयो त्यस पछाडि अर्को काम भयो, बस छुटायो त्यसपछि चाहिँ छ्याचल चढ्न स्टेसनतिर गयो। नोछिर्यम्यन, यो म्यन अथवा उमेन लाग्दा पनि हामीले के गर्नुपर्छ त? पास्ट टेन्स लाउन मिल्दैन, याद गर्नु होला। र्यम्यन उर्यम्यन आए पनि यो पास्ट टेन्स चाहिँ लाउन मिल्दैन। नोछिर्यम्यन यसो यदि गर्ने हो भने चाहिँ यसो गरेँ भन्ने कुरा हुँदैन। र्यगो उर्यगोमा चाहिँ पास्ट टेन्स आउँछ, तर म्यन उमेन अथवा र्यम्यन उर्यम्यनमा पास्ट टेन्स आउँदैन। नोछिर्यगो, अब यो चाहिँ गर्ने, यो चाहिँ उद्देश्य भयो। र्यगो र उर्यगो लगाइसके पछाडि त्यस पछाडि त्यही उद्देश्य पुरा गर्नको निम्ति गर्ने काम पछाडि आउँछ। र्यगो उर्यगो लगाए पछाडि यही उद्देश्य पुरा गर्नको निम्ति पछाडिपट्टि अर्को काम आउने गर्छ, यसकै निम्ति अर्को काम पनि बन्ने हो। त्यही भएर चाहिँ त्यति बेला र्यगो र उर्यगो यहाँ लाग्ने हो। नोछिर्यगो बस मिस गर्ने विचारले उसले अर्को गरेको क्रियाकलाप के छ? छ्याचल चढ्न स्टेसनतिर गएँ भन्छ। मिल्यो त? मिलेन नि। यो बस छुटे पछाडि पो यहाँ गएको हो त, यो बस छुटाउने विचारले गएको त होइन नि। त्यही भएर चाहिँ के भयो त? यो जवाब चाहिँ गलत जवाब भयो। सही जवाब के भयो त? नोछिगो भन्ने। ल पिन खानेको हामी 14 नम्बरमा छौँ। आफै बनाउने प्रयास गर्नुहोस् फटाफट। ग्रामर इम्पोर्टेन्ट हुने गर्छ है, ग्रामर एकदमै इम्पोर्टेन्ट हुने गर्छन्, त्यही भएर ध्यान दिएर ग्रामर चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। यो कुन एप हो भन्ने सोध्नु भएको थियो साथीहरूले, धेरै साथीहरूले कुन एप हो कुन एप हो भन्ने सोध्नु भएको थियो। यो चाहिँ हाम्रो आफ्नै कन्ट्रोलमा रहेको एप हो। यदि यो एपबाट तपाईँहरू इक्जाम दिन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला, सम्पर्क राख्नुहोला। हाम्रो जीआर जोशी फेसबुक च्यानलमा आउनुहोला, त्यहाँ जोडिनु होला र मेसेज गर्नुहोला। अनि वाट्सएप नम्बर छ हाम्रो, त्यही वाट्सएप नम्बर 9848, यो चाहिँ हाम्रो वाट्सएप नम्बर भयो। अनि फेसबुकमा चाहिँ जीआर जोशी, मेसेन्जरमा चाहिँ जोडिन सक्नुहुनेछ। अनि अर्को छ अफिसको नम्बर 099। भ्याली के अरे कञ्चनपुर जिल्लाभन्दा बाहिरका साथीहरू हुनुहुन्छ भने चाहिँ यो लाउनै पर्ने हुन्छ। कञ्चनपुर जिल्लाकै साथी भनेपछि 590 690मा कल गर्न सक्नुहुनेछ। यो हाम्रो चाहिँ जिल्ला बाहिरको साथीहरूले चाहिँ यो लाउनु होला। अब च्यानल हाम्रो ठुलो भइसकेको छ, साथीहरूको माया प्रेम स्नेह अपार छ। तपाईँहरूको लागि हामी लागि परिरहेछौँ। सल्लाह सुझाव दिनु होला हामीलाई पनि, कहाँनिर मिस्टेक हुँदैछ, कसो गर्दा सही हुन्छ। धेरै जसो साथीहरूले सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, त्यसै बमोजिम हामी आफूलाई सुधार गर्दै अगाडि बढिरहेछौँ। अझै पनि सुधारको र सुझावको आवश्यकता छ, सपोर्ट गर्दै गर्नुहोला। तपाईँहरूलाई चाहिँ एकदमै सुलभ मूल्यमा लगानीमै तपाईँहरूलाई हामी युबिटी सेट उपलब्ध गराउने प्रयास गर्नेछौँ, सम्पर्क गर्नुहोला है त। अनि यहाँ चाहिँ अब हेरौँ त 14 नम्बरमा के भनिदिएको छ। छिनान छुमारे गत हप्तान्तमा खाजोग्वा परिवारजनसँग याङह्वा ग्वाने खास सुम्निता भनेको छ। छिनान छुमारे गत हप्तान्तमा खाजोग्वा परिवारजनसँग याङह्वा ग्वाने खास सुम्दा फिल्म हलमा गएका थियौँ अथवा गएको थिएँ। खरन्दे तर आपछारी सारामदुरुल, आपछारी सारामदुरी भन्छ है। अगाडिको मान्छेहरूले डडट याङह्वाए छिपजुङ हाल्छु अफसस सुन्दा फिल्ममा चाहिँ त्यति ध्यान केन्द्रित गर्न चाहिँ सकेका थिएन भन्छ। छिपजुङ हादा ध्यान केन्द्रित गर्नु भनेको है, छिपजुङ हादा भनेको ध्यान केन्द्रित गर्नु। छिपजुङ हाल्सु अफसस सुन्दा ध्यान चाहिँ केन्द्रित गर्न सकेको थिएन। अगाडिको मान्छेले के गरेर होला त ध्यान केन्द्रित नगरेको है, फिल्ममा ध्यान केन्द्रित हुन सकेको थिएन भन्छ। के को कारणले गर्दाखेरि होला? फिल्म हेर्न गयौँ तर अगाडि बसेका मान्छे, अगाडिको सिटका मान्छेहरूले तदुरस हल्ला गल्ला गरेर हो कि हल्ला गरेर फिल्ममा ध्यान केन्द्रित गर्न नसकिया हो कि हुन्दुरस हल्लाएर, अब अगाडिको मान्छेले चाहिँ हल्लाएर ध्यान केन्द्रित गर्न नसके के हल्लायो होला त उनीहरूले, हल्लाएर चाहिँ ध्यान केन्द्रित गर्न सकेन भन्छ, अलिकति मिलेन। अनि त्यसै गरी हुन्दुरस, सरी है यो हल्लाएर पो रहेछ, तल पो रहेछ, तलको माथि लेखियो है हुन्दुल म्यान, हुन्दुल म्यान हल्लायो भने अब म्यान उम्यान त लाग्ने कुरै भएन, किनभने चाहिँ यहाँ पास्ट आइसकेको छ, यसलाई सिधै काट्दा भइहाल्यो। हुन्दुरस हल्लाएर भन्छ, अब तल अगाडिको मान्छेले चाहिँ हल्लाएर ध्यान केन्द्रित गर्न सकेन। अब हल्लाउँदैमा ध्यान के हल्लायो, हात हल्लाउने किन हल्लायो होला उनीहरूले, मान्छे आफै हल्लिने कुरा नि भएन। ल बस्या मान्छे हल्लिरहेछ भने पनि अब फिल्म हलमा चाहिँ यस्तो बनाइदिएको हुन्छ सिट कि अगाडिको मान्छे मजाले बस्या छ भनेपछि त्यो मान्छे बस्यो, त्यो हल्लियो जेसुकै गरोस्, नउठुन्जेलसम्म अगाडि चाहिँ फिल्म हल फिल्मको पर्दा चाहिँ छेकिन्न, त्यो मान्छे उठ्यो भनेपछि मात्रै फिल्म हलको पर्दा छेकिन्छ। तर यो चाहिँ यो पनि मिलेन, हल्लाएर भन्छ मिलेन। तदुल म्यान, म्यान चाहिँ म्यान उमेन त लाउँदै नलाउने यसमा, किन चाहिँ पास्ट आइदिएको छ लास्टमा। अब सही जवाब के हो त? हल्ला गरेर भन्ने नि होइन, तदुल्दा भने हल्ला खल्ला गर्नु हो। अगाडिको मान्छेले चाहिँ हल्ला खल्ला गरेको हुनाले फिल्ममा चाहिँ ध्यान गएन भन्ने कुरा भयो। ल सही जवाब त्यसको त्यही माथि 1 नम्बर हुन्छ। क्वेसन नम्बर 15 पढाउँदा एकचोटि। ल क्वेसन नम्बर 15 के भनिदिएको छ, पढ्नुभयो? के भनेको छ? छनोन फिगा ओम्यान, म चाहिँ पानी पऱ्यो भने, ध्यान दिउँ है, एकदमै सजिलो प्रश्न छ अनि अलिकति घुमाउरो खालको पनि छ। छनोन फिगा ओम्यान खिबुनी छोवा जिम्दा, मन चाहिँ खुसी हुन्छ, मलाई चाहिँ पानी पऱ्यो भने मन खुसी हुन्छ भन्ने कुरा गरेको छ उसले। छोवा जिदा भन्छ, छोवा हाताबाट भनेको छ छोवा जिदा। यहाँ इको प्रयोग गर्दै छोत्थाबाट बनेको है, आजिदा र अजिदाको प्रयोग गर्छ। छोवा हादा भने चाहिँ मन पराउनु, राम्रो मान्नु, छोत्था भने चाहिँ राम्रो हुनु, खिबुनी छोत्था भने चाहिँ मन खुसी हुनु भनेको है। मन खुसी भइन्छ अथवा मन चाहिँ खुसी हुँदै जान्छ के गर्दाखेरि, पानी पऱ्यो भने। फिगा डडट छाङफाक ख्यङ छि गा, छाङफाक भने चाहिँ झ्याल बाहिर भनेको, झ्याल बाहिरको ख्यङछि भने चाहिँ दृश्य अथवा सिनलाई भन्ने, दृश्य अथवा सिन।
झ्याल बाहिरको दृश्य थौक अझै आरुमदापके नुक्यजिम्दा, एकदमै रमणीय हुने गरी फिलिङ आउँछ कि झ्याल बाहिरको सिनरी चाहिँ एकदम रमणीय खालको फिलिङ आउने गर्छ, अझै रमणीय हुन्छ। कति बेला हुन्छ त? पानी पर्दाखेरि। खुरीको साथै फिगा ढढट पानी ढढट झ्याल बाहिरको दृश्य चाहिँ एकदमै अझै के भइदिन्छ त? रमणीय हुँदै जान्छ अथवा रमणीय खालको फिलिङ हुन्छ भनेको। खुरीको साथै फित्सोरिदो छाम थुत्की छोसुम्निदा। फित्सोरी भनेको चाहिँ पानीको आवाज भनेको दर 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 जो पानीको आवाज आउँछ त्यसलाई फित्सोरी भन्ने। त्यो पनि छाम भने साँच्चीकै थुत्की सुन्न चाहिँ एकदमै छोसुम्दा राम्रो लाग्छ भनेको छ। पानीको आवाज पनि सुन्न साह्रै रमाइलो लाग्छ। झ्याल बाहिरको सिनरी चाहिँ एकदमै अझै राम्रो देखिन्छ, राम्रो फिलिङ महसुस हुन्छ। पानी परेको कुरा चाहिँ पानी पऱ्यो भने मलाई साह्रै मनपर्छ भन्ने कुरा गरेको छ। अब खाली ठाउँमा के होला त? छन् फिगा ओमेन कि पनि छोवा छोस अथवा छोवाजिम्दा फिगा ढडट छाङफाक फिगा ओमेन होला नि अथवा ओल्ते होला, ओमेन होला आयो भने अथवा आउने बेलामा होला। फिगा ओरुल्ते ओरुदाबाट बनेको छ। ओरुदा भने चाहिँ वृद्धि हुनु हो। पानी वृद्धि भयो, वृद्धि हुने बेलामा अलिकति मिल्दैन। पानी जहिले पनि पानीसँग दुई तिनवटा कुराहरू याद गर्नुपर्छ। फिगासँग दुई तिनवटा कुराहरू याद गर्नु होला। फिगा ओदा अथवा नेरिदा, अरू चाहिँ हुँदैन। अब त्यो ओरुदा कोरुदा मोरुदा केही पनि हुँदैन। अनि अर्को छ फिगा खुसिदा। फिगा के होला त अब? खुछिदा भन्ने यत्तिकै हुनुहुने फिगा पानीसँग। अरू यो ओरुदा नेरिदा ओरुदा त्यसै गरी छुल्दा भन्ने कुरा हुँदैन, याद गर्नु होला। माछिल्ते भन्छ सके अथवा रोकिने बेलामा भन्ने कुरा भएन। अब पानी रोकिने बेलामा दृश्य राम्रो हुन्छ, झनै पानीको आवाज पनि दामी देखिन्छ, दामी लाग्छ, सुन्न मन लाग्छ, सुन्न चाहिँ साह्रै राम्रो लाग्छ भन्ने कुरा नि भनेको छु। उसलाई पानी पर्ने कुरा मनपर्ने हो। फिगा खुचिल्ते पानी रोकिने बेलामा, यो पनि किन पानी पर्ने कुरा उसलाई मनपर्छ, पानी रोकिने बेला चाहिँ मलाई राम्रो लाग्छ भन्ने कुरै भएन। अर्को छ फिगा नेरिल्ते पानी झर्ने बेला अथवा पानी पर्ने बेलामा, यही सही जवाब भयो है। ल क्वेसन अन्तिम गरौँ अब, फिनखानेको अन्तिम क्वेसन। उरी हाक्योनुन हाम्रो विद्यालय चाहिँ हाक्सिङदुरी युदे छनवारू सायोङ हेदो थेम्दा। हाम्रो विद्यालयमा चाहिँ विद्यार्थीहरूले मोबाइल फोन प्रयोग गर्दा पनि हुन्छ। खुरेसो त्यसैले हाक्यो ख्युछिकी। अब हाम्रो विद्यालयमा चाहिँ मोबाइल फोन प्रयोग गर्दा पनि हुन्छ। त्यसैले चाहिँ विद्यालयको नियमहरू के छन् त? अब मोबाइल फोन प्रयोग गर्दा पनि हुने, गफगाफ गर्दा पनि हुने, होइन, क्लासमा चाहिँ ढिलो पुग्दा पनि हुने, चाँडो पुग्दा पनि हुने, त्यस्तो कुरा छ भने चाहिँ त्यो रुलहरू कस्तो होला? त्यसको हाक्यो ख्युचिक कस्तो होला त? स्वतन्त्र होला कि कडा खालको होला? त्यही हो दुईवटा कुरा। ख्युचिकको कुरा गर्दाखेरि दुईवटा कुरा हुन्छ, एउटा अम्के खाँदा र अर्को चाहिँ छायुरोप्ता भन्ने हुन्छ। यो दुईवटा कुरा मात्रै ख्युचिकको लागि याद गर्नु होला। अम्के खाँदा अथवा अम्के खाँदा भन्छ कडा छ, कडा हुन्छ भनेको छ। कडाइ छ त रुलहरू, मोबाइल फोन प्रयोग गर्न पाइन्छ बच्चाहरूले भन्ने कुरा गरेको छ, अलिकति मिलेन। छायुरोप सुन्दा सही जवाब भयो, स्वतन्त्र खालको छ त, स्वतन्त्र छ भनेको रुल चाहिँ एकदम स्वतन्त्र छन् भनेको चाहिँ सही जवाब भयो। फोक्छा भादा रुल चाहिँ फोक्छा भन्ने कुरा अलिकति मिल्दैन, जटिल छ भन्छ। रुल जटिल हुनु र रुल चाहिँ कादरोप्ता हुनु, खान्दा नाता हुनु भन्छ, त्यो अलिकति मिल्दैन। रुलसँग चाहिँ मिल्ने कुरा भनेको चाहिँ अम्गे खाँदा र छायुरोप्ता यी दुईवटा कुरा चाहिँ हुन्छन्। फोक्सा भाम्निदा भनेको छ। फोक्सा भादा भने चाहिँ कुनै क्रियाकलापसँग कामसँग, जस्तै अब अस्तव्यस्त हुनु, एकदम फोक्सा जटिल हुनु भनेको भिडभाड हुनु, जस्तै काम सामान चिजवस्तु राखेको छ भने चाहिँ त्यो चाहिँ पुरै जटिल छ, यताउता त्यता त्यता राखेको छ, खोज्न कुनै अप्ठ्यारो छ, त्यसलाई चाहिँ फोक्सा भादा भन्ने। अनि कादा रोप्ता भन्छ, यो झन्झटिलो हुनु भनेको, झन्झटिलो हुनु, लेख्न झन्झटिलो हुनु, बुझ्न झन्झटिलो हुनु, कुनै कुरा छ खाना पकाउन झन्झटिलो हुनु, त्यो नियम कानुनभन्दा बाहिर कुरा भयो। यो दुईवटा कुरा मिल्दैन है। सही जवाब के हो त? छायुरोप सुन्दा भन्ने। ल 70 नम्बर क्वेसन तपाईँको जिम्मेवारी भयो, आफै बनाएर ल्याउनु होला। अनि क्वेसन नम्बर 18 पनि तपाईँको जिम्मेवारी भयो, यसको लागि म चाहिँ कमेन्टमा सही जवाब भन्नेछु। 17, 18, 19, 20 चार समय बढी भइसकेको छ हाम्रो, त्यही भएर। अनि यो पनि है, यसलाई पनि तपाईँहरूले आफैले बनाएर ल्याउनु होला। यसको लागि चाहिँ हामी नेक्स्ट भिडियोमा भन्नेछौँ, कमेन्ट गर्नेछु होइन, सकभर कमेन्ट गर्छु र यसको बारेमा चाहिँ अलिअलि फटाफट अर्को भिडियोमा चाहिँ म बनाइदिनेछु। ल अनि 20 नम्बर आजको लागि हाम्रो क्लास यत्तिकै भयो। यहाँसम्म भिडियो हेरेर साथ सपोर्ट गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भिडियो मनपर्छ भने लाइक सेयर कमेन्ट गर्दै गर्नुहोला। कुनै कुरा सोध्न मन लागेको छ, कुनै तपाईँको मनमा यस्तो हुनुपर्ने यस्तो भयो भन्ने कुरा यदि लागेको छ भने कमेन्ट गर्दै गर्नुहोला, पोजिटिभ कमेन्ट गर्नुहोला। हस्, यतिकैमा चाहिँ यहाँहरूबाट छुट्टिन चाहेँ। 안녕히 계세요।